दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन अैँलाको चक्रले कस्तो फल दिन्छ भन्ने बारेमा जानकारी दिइनेछ। हस्तरेखा सम्बन्धी ज्ञान भएका ज्योतिषहरूले हातमा भएका रेखाहरू हेरेर पनि मान्छेको भविष्य बताउने गर्छन्। हातको औँलामा हुने शङ्ख र चक्रले पनि धेरै कुराको सङ्केत र अर्थ दिने गर्छ। हस्तरेखा सम्बन्धी सामान्य ज्ञान हामी आफैले लिँदा राम्रो र सजिलो हुन्छ। त्यसैले तपाईहरूलाई जानकारी दिनका लागि नै यो सामग्री तयार पारिएको हो। आजको युगमा मान्छेको भाग्य औँला र हात हेरेर थाहा हुन्छ भन्दा नपत्याउनेको सङ्ख्या धेरै हुन्छ। तर ज्योतिषशास्त्रको प्राचीन ग्रन्थ समुद्रशास्त्रले यो सम्भव हुने कुरा बताएको छ। त्यसैले आजसम्म पनि समुदायमा हस्तरेखा सम्बन्धी हात हेरेर भविष्यवाणी गर्ने व्यक्तिहरूप्रति उत्तिकै सम्मान रहेको पाइन्छ र यसको प्रभाव र महत्त्व पनि घटेको देखिँदैन। हातको औँलामा हुने अविच्छिन्न गोलो घेरालाई चक्र भनिन्छ। औँलामा हुने चक्रको फल शास्त्रले बताएअनुसार हुनुको लागि भने चक्र स्पष्ट र अभङ्ग हुनु जरुरी हुन्छ। फलादेश गर्दा पुरुषको दाहिने हात र महिलाको देब्रे हातको चक्रलाई आधार मानिन्छ। यो भिडियोले कुन अैँलाको चक्रले कस्तो फल दिन्छ भन्ने विषयमा जानकारी दिनेछ। हातका पाँच औँलाले पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने गर्छन्। बुढी औँला। बुढी औँला अग्नि तत्त्व प्रधान औँला हो। यसमा चक्र भएको व्यक्तिहरू प्रभावशाली, गुणवान, धनवान र बुद्धिमान हुने गर्छन्। चोर औँला। यो औँला वायु तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्ति महत्त्वाकांक्षी, धनवान, सुखी सम्पन्न हुने गर्छन्। माझी औँला। यो आकाश तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू धर्म कर्ममा रुचि राख्ने साथै धनवान र सुखी सम्पन्न हुने गर्छन्। साइली औँला। यो पृथ्वी तत्त्व प्रधान औँला हो। यसमा चक्र भएको व्यक्ति लामो सङ्घर्षपछि मात्रै सफल हुने गर्छन्। यिनीहरूको जीवनको पूर्वार्ध निकै सङ्घर्षमय र दुःखपूर्ण व्यतीत हुन्छ भने उत्तरार्ध निकै सुखी र सफल बन्छ। कान्छी औँला। यो जल तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्ति चतुर व्यापारी हुने साथै प्रशस्त धन सम्पत्ति आर्जन गर्ने गर्छन्। यो भयो पाँचवटा औँलामध्ये कुन कुनमा चक्र हुँदा के अर्थ लाग्छ भन्ने कुरा। अब चर्चा गरौँ हातमा हुने चक्रको सङ्ख्या र त्यसबाट प्राप्त हुने फल के हुन्छ त। हातमा हुने चक्रको सङ्ख्या र त्यसबाट प्राप्त हुने फल यस प्रकार छ। हातमा एउटा मात्र चक्र भएका व्यक्तिहरू चलाख तर अलि स्वार्थी हुने गर्छन्। हातमा दुई चक्र भएका व्यक्तिहरू अति सुन्दर, गुणवान, समाजसेवी र सुखी सम्पन्न हुने गर्छन्। हातमा तीनवटा चक्र भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुन्छन्। पारिवारिक जीवन सुखद हुँदैन, यौन रोग लाग्ने हुन सक्छ। हातमा चारवटा चक्र भएका व्यक्तिहरू सङ्घर्षशील हुँदाहुँदै पनि दरिद्र हुने गर्छन्। हातमा पाँचवटा चक्र भएका व्यक्तिहरू ज्ञानी, सेवीभाव भएका हुने गर्छन्। हातमा छवटा चक्र भएका व्यक्तिहरू विद्वान हुने हुँदा सुख सुविधाको कमी हुँदैन, तर दाम्पत्य जीवन खासै सुखद नहुन सक्छ। हातमा सातवटा चक्र भएका व्यक्तिहरू शक्तिशाली, साहसी, धनवान हुने गर्छन्। यिनीहरूको जीवन घुमेर व्यतीत हुने गर्छ। हातमा आठवटा चक्र भएका व्यक्तिहरू मेहनती हुँदाहुँदै पनि गरिब हुने गर्छन्, भाग्यले खासै साथ दिँदैन। हातमा नौवटा चक्र भएका व्यक्तिहरू उच्च ओहदामा पुग्छन्, प्रशस्त धन आर्जन गर्छन्, सम्मानित र प्रतिष्ठित जीवन जिउने गर्छन्। हातमा 10वटा चक्र भएका व्यक्तिहरू राजा समान हुन्छन् भनिएको छ। कोही कोही उच्च ओहदासम्म पुग्न पनि सक्छन्। भिडियो हेरिसकेपछि कुन अैँलाको चक्रले कस्तो फल दिन्छ भन्ने कुरा पक्कै पनि बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।
हस्तरेखा सम्बन्धी सामान्य ज्ञान हामी आफैले लिँदा राम्रो र सजिलो हुन्छ। त्यसैले तपाईहरुलाई जानकारी दिनका लागि नै यो सामग्री तयार पारिएको हो। आजको युगमा मान्छेको भाग्य औँला र हात हेरेर थाहा हुन्छ भन्दा नपत्याउनेको सङ्ख्या धेरै हुन्छ, तर ज्योतिषशास्त्रको प्राचीन ग्रन्थ समुद्र शास्त्रले यो सम्भव हुने कुरा बताएको छ। त्यसैले आजसम्म पनि समुदायमा हस्तरेखा सम्बन्धी हात हेरेर भविष्यवाणी गर्ने व्यक्तिहरूप्रति उत्तिकै सम्मान रहेको पाइन्छ र यसको प्रभाव र महत्त्व पनि घटेको देखिँदैन। हातको औँलामा हुने अविच्छिन्न गोलो घेरालाई चक्र भनिन्छ। औँलामा हुने चक्रको फल शास्त्रले बताए अनुसार हुनुको लागि भने चक्र स्पष्ट र अभङ्ग हुनु जरुरी हुन्छ। फलादेश गर्दा पुरुषको दाहिने हात र महिलाको देब्रे हातको चक्रलाई आधार मानिन्छ। यो भिडियोले कुन_अैँलाको_चक्रले_कस्तो_फल_दिन्छ भन्ने विषयमा जानकारी दिनेछ। हातका पाँच औँलाले पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने गर्छन्। बुढी औँला। बुढी औँला अग्नि तत्त्व प्रधान औँला हो। यसमा चक्र भएको व्यक्तिहरू प्रभावशाली, गुणवान, धनवान र बुद्धिमान हुने गर्छन्। चोर औँला। यो औँला वायु तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्ति महत्त्वाकांक्षी, धनवान, सुखी सम्पन्न हुने गर्छन्। माझी औँला। यो आकाश तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू धर्म कर्ममा रुचि राख्ने साथै धनवान र सुखी सम्पन्न हुने गर्छन्। साइली औँला। यो पृथ्वी तत्त्व प्रधान औँला हो। यसमा चक्र भएको व्यक्ति लामो सङ्घर्षपछि मात्रै सफल हुने गर्छन्। यिनीहरूको जीवनको पूर्वार्ध निकै सङ्घर्षमय र दुःखपूर्ण व्यतीत हुन्छ भने उत्तरार्ध निकै सुखी र सफल बन्छ। कान्छी औँला। यो जल तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्ति चतुर व्यापारी हुने साथै प्रशस्त धन सम्पत्ति आर्जन गर्ने गर्छन्। यो भयो पाँचवटा औँलामध्ये कुन कुनमा चक्र हुँदा के अर्थ लाग्छ भन्ने कुरा। अब चर्चा गरौँ हातमा हुने चक्रको सङ्ख्या र त्यसबाट प्राप्त हुने फल के हुन्छ त। हातमा हुने चक्रको सङ्ख्या र त्यसबाट प्राप्त हुने फल यस प्रकार छ। हातमा एउटा मात्र चक्र भएका व्यक्तिहरू चलाख तर अलि स्वार्थी हुने गर्छन्। हातमा दुई चक्र भएका व्यक्तिहरू अति सुन्दर, गुणवान, समाजसेवी र सुखी सम्पन्न हुने गर्छन्। हातमा तीनवटा चक्र भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुन्छन्। पारिवारिक जीवन सुखद हुँदैन, यौन रोग लाग्ने हुन सक्छ। हातमा चारवटा चक्र भएका व्यक्तिहरू सङ्घर्षशील हुँदाहुँदै पनि दरिद्र हुने गर्छन्। हातमा पाँचवटा चक्र भएका व्यक्तिहरू ज्ञानी, सेवीभाव भएका हुने गर्छन्। हातमा छवटा चक्र भएका व्यक्तिहरू विद्वान हुने हुँदा सुख सुविधाको कमी हुँदैन, तर दाम्पत्य जीवन खासै सुखद नहुन सक्छ। हातमा सातवटा चक्र भएका व्यक्तिहरू शक्तिशाली, साहसी, धनवान हुने गर्छन्। यिनीहरूको जीवन घुमेर व्यतीत हुने गर्छ। हातमा आठवटा चक्र भएका व्यक्तिहरू मेहनती हुँदाहुँदै पनि गरिब हुने गर्छन्, भाग्यले खासै साथ दिँदैन। हातमा नौवटा चक्र भएका व्यक्तिहरू उच्च ओहदामा पुग्छन्, प्रशस्त धन आर्जन गर्छन्, सम्मानित र प्रतिष्ठित जीवन जिउने गर्छन्। हातमा 10वटा चक्र भएका व्यक्तिहरू राजा समान हुन्छन् भनिएको छ। कोही कोही उच्च ओहदासम्म पुग्न पनि सक्छन्। जय पशुपतिनाथ।